डेन्जर अग्लो, डरै लाग्दो छ कि। हेर्नु तल, ओए ए त हामी चाहिँ आएको बाटो यो तलबाट कि, हेर्नु त तल। या आमा, म त हुत्तिएर आएको थिएँ धन्न यार। ए धन्नै। घोडा चाहिँ बवाल छ कि जे होस्, हेर्नु है कस्तो मजाले चराएको घोडा। कि फर्स्ट टाइम यार घोडा देखेको चाहिँ होइन, छोयो भने के गर्छ गर्दैन होला। ए भगवान्, ओए केही नगर्दो रहेछ नि त, केही नगर्दो रहेछ है छोयो नि। ओए यो अगाडि चाहिँ हाम्रो भुजुङ जाने बाटो कस्तो डेन्जर भिरो बाटो त है। यहाँ चाहिँ एउटा गाडी छ, यहाँनिर ठ्याक्कै एउटा गाडी छ, देख्नुभयो त। हेर्नु न यो खेती देख्नुभएको त, त्यो सबै चियाबारी नै चियाबारी के, जतासुकै चियाबारी नै चियाबारी छ कि त। हेर्नु त उता पुरै। आज त के हो दाइ, 3-4 ठाउँमा चेकिङ हो त। हजुर ए अँ 4 ठाउँमा चेकिङ पऱ्यो कि आज।
कहिलेकाहीँ यस्तै, आज विशेष केही गति भएर अलिक। ए हो, कहाँदेखि आउनुभयो तपाईँ?
अँ म जाँदा हुन्छ कि, म उता लमजुङ के भन्छ अरे सुन्दर बजार माथिदेखि आएको। भुजुङ आइपुग्यो भुजुङ। ओए भुजुङको बाटै कस्तो दामी रहेछ फर्स्ट। ओए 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 बा। Hello guys, welcome to my new vlogs है। आज चाहिँ टक्क पारामा हामी म कता जान लागेको भन्दाखेरि होइन, म चाहिँ आज भुजुङ जान लागेको। भुजुङ टक्क पारामा सोलो राइड हो है। सोलो राइड चाहिँ खतरा मजा आउँछ जे होस् होइन, तर अझै बाबा भएको भए झन् खतरा मजा आउँथ्यो कि होइन। एक्लै त झ्याउ त झ्याउै हुन्छ होइन, बाइक केही भइहाल्यो भने झ्याउ त हुन्छ, फेरि बिग्रियो भने झ्याउ हुन्छ होइन। तर मलाई थाहा छ यो बाइकले मलाई धोका दिन्न भनेर होइन। टक्क बाबा भएको भए अझै खतरा हुन्थ्यो कि। बाबा चाहिँ बन्दीपुर गयो क्यारे आज, अनि म एक्लै जान लागेको टक्क अब सोलो राइड। ग्लास यहाँ छ होइन, ग्लास नलागेको कस्तो आँखैभरि धुलो धुलो पर्छ क्या, गाह्रो छ गाह्रो। बाइकमा पेट्रोल पनि छैन, पेट्रोल हाल्नु खै चेकिङ छ त यार। आज त के हो दाइ, 3-4 ठाउँमा चेकिङ हो त। हजुर ए अँ 4 ठाउँमा चेकिङ पऱ्यो कि आज।
कहिलेकाहीँ यस्तै, आज विशेष केही गति भएर अलिक। ए हो, कहाँदेखि आउनुभयो तपाईँ?
अँ म जाँदा हुन्छ कि, म उता लमजुङ के भन्छ अरे सुन्दर बजार माथिदेखि आएको। सुन्दर बजारमा एक ठाउँमा, भोटेवटा एक ठाउँमा, उता बिचतिर एक ठाउँमा छ क्या अझै। म जाँदा हुन्छ कि के गर्ने होला, जाऊँ है।
धेरै ठाउँमा चेक गरिरहेको छ।
अँ हुन्छ, जे होस् बच्चियो यार। ए आज कति ठाउँमा चेकिङ हो नि आज त कस्तो भनेको मैले 4 ठाउँमा त भनिदिएँ होइन, 3 ठाउँमा चाहिँ चेकिङ पऱ्यो क्या आज। ए म त आज समातियो भनेको त यार, धन्नै धन्नै समातेन धन्नै। गाह्रो छ गाह्रो एकदम। मलाई त साइलेन्सरले पनि डर लागिरहेको थियो हल्का फुल्का, तर केही भएन होइन। डाइरेक्ट बुझिदिन्छ कुरा चाहिँ। जे होस् मैले सुन्दर बजारमा पनि हाम्रो ट्राफिक दिदीले भेटेको थिएँ होइन, उसले दिदीले पनि चेकिङ गरेर आएको थियो उता। अनि भोटेवटारमा पनि भेट्यो मैले है। टक्क बाइकमा चाहिँ पेट्रोल छैन कि, अब पेट्रोल हाल्नुपर्छ कि अब चाहिँ बाइक। अहिले त यो घले गाउँ जाने बाटो त पुरै बनाइसकेको छ त है, पुरै सब ग्राभल गरेको त, डेन्जर सब बनाएछ कि बाटो है, सब ग्राभल गरेछ बाटो चाहिँ पुरै। बाटो नि खतरा त खत्रै बनाएको चाहिँ होस्, कुदाउनु चाहिँ सही मजा आउँछ है। ल ल ल ल ल हो सही हो है, सही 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 मजा आइरहेको त। सब यस्तै बनाएछ क्या। आमा खतरा बनाएछ बाटो, खतरा दामी भन्दा दामी हो बाटो चाहिँ है। आमा यहाँ चाहिँ अहिले डोजरले खन्दै रहेछ है, यहाँ तलतिरबाट पुरै ग्याबिन हाल्दै लिएर जानु लागेको रहेछ। हामी यहाँ माथि चाहिँ हेर्नु कत्रो ठुलो पहिरो हो कि, हामी चाहिँ अब यता पुरै घुमेर होइन, ऊ माथिबाट डाँडा जस्तो हो कि त्यहाँ निस्किनुपर्छ कि, पुरै यत्रै पुरै घुम्नुपर्छ कि यो चाहिँ अब। त गर्मी भइसक्यो, अब 10 बज्न लाग्यो, अब चाहिँ ओभर गर्मी भइसक्यो आज त। यो डोजरले फेरि कति बेला खोल्ने अब यहाँ, गाह्रो छ गाह्रो। अब चाहिँ हाम्रो यहाँ पुमा भिड पनि सुरु भइसकेको अवस्था है। टक्क भिड चाहिँ लास्टै ठुलो, त्यो टायरले गर्दा मलाई लास्टै दुःख पाइरहेको छ। टायर चाहिँ फेर्नै पर्ने भयो अब चाहिँ, नफेरिकन हुँदै नहुने भयो। हत्तेरी, यति उकालो पनि चढ्न मान्दैन कि पछाडिको टायर फेरि नयाँ नयाँ जस्तै छ भनौँ न, यस्तो दुःख पाइरहेको छु यार। गोटीवाला टायरै हाल्नु पऱ्यो कसम अब त, त्यस्तो नहालिकन नहुने रहेछ अब चाहिँ। जस बाटो चाहिँ खतरा छ यतातिर, अहिले यतातिर चाहिँ नबनाएछ, उता तलतिर त पुरै बनाएको बाटो साटो सब। ऐच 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 ओए कुदाउनु चाहिँ सही मजा आउँछ यतातिर। अरू अन्त बाटो पो साँघुरो छ कि, त्यही भएर त्यही डर लाग्छ। हेर्नु कत्रो भिड छ कि यहाँ, हेर्नु त, कत्रो भिड हो, डर लाग्दो भिड छ यहाँ त। हेर्नु न तलतिर, आम्मा ए कत्रो भिड हो तल, ए आमा हो डर लाग्यो, कस्तो डेन्जर खतरा भिड रहेछ। ऐच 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 यतातिर चाहिँ बाटो बनाइदिनु पर्ने हो, बाटो बनाउँदैन यतातिर, के गर्ने है। बसहरूलाई त गाह्रो छ नि, बस यत्रो बाटोमा बस हिँड्छ यार, त डर लाग्छ मलाई त। ऐच कुदाउनु चाहिँ सही मजा आइरह। अहिले चाहिँ हामी यो उता के हो कपुर गाउँ हो कि के हो भन्ने ठाउँतिर पुग्नु लाग्यो है। हामी यो वनको बाटो अब चाहिँ ओह्राली ओह्राली झर्दैछौँ टक्क पारामा। बाटो चाहिँ पहिलाभन्दा राम्रो भइसकेको छ बाटो यार, लास्टै राम्रो भयो बाटो चाहिँ, सब ठाउँमा गिटी हाले चाहिँ बवाल भइसकेको छ बाटो चाहिँ। जे होस् ओए ओए हिलो हिलो बाल छैन हिलोको त भएन। म तपाईँलाई अघि भनेको ठाउँ देखाइदिन्छु मैले, यो होइन, यो होइन है क्या, ऊ साइडमा हल्का अगाडिपट्टि ठाउँमा हो। हो यो ठाउँ हो कि तपाईँलाई अघि मैले भन्ने ठाउँ भएन है, म देखाइदिन्छु। त्यो भिरको टुप्पो हामी त्यत्रो यता घुमेर आउनुपर्छ कि, डेन्जर अग्लो डरै लाग्दो छ कि। हेर्नु तल, ओए ए त हामी चाहिँ आएको बाटो यो तलबाट हो कि, हेर्नु त तल। ए आमा म त हुत्तेर आएको थिएँ धन्न यार, ए के धन्नै म त हुत्तेर गएको थिएँ माथि यार, त्यो सम्म छ होला भनेर हुत्तेर गएको, कस्तो डेन्जर भिड हो त। ए मुट्टु काम यार, डेन्जर। यो त खोपा जस्तो रहेछ यो, हाम्रो चाहिँ यहाँ भयो होइन, यसो तलबाट खोपा परे जस्तो रहेछ क्या यो ठाउँ त। ए बा धन्नै तपाईँहरूले हेर्न सक्नुहुन्छ यतातिर चाहिँ बाटो पुरै पिच छ, पिच पिच त्यही पनि बाटो बवाल छ फेरि, पिचमाथि बाटो बवाल, कुदाउन पनि सही मजा आइरह। आइस दामी मजा आउँछ दामी हो। ए अब आवाज पनि ननिस्केको मेरो त यार, हेर्न आवाज पनि के आएको यार, ए आवाज के आएको मेरो। घले गाउँ त अझै कता हो कता हो, माथि हो घले गाउँ अझै। यो दिदीले सोध्नु पऱ्यो ठाउँको नाम के हो। दिदी यो ठाउँको नाम के हो नि? बागलुङ पानी। यो ठाउँको नाम चाहिँ बागलुङ पानी रहेछ है टक्क। त्यो कपुर गाउँ चाहिँ अझै उता होला, यो ठाउँको नाम चाहिँ बागलुङ पानी। सही मजा आउँछ, सही खतरा मजा आउँछ। त्यहाँतिर घरहरू पनि खतरा छ घरहरू, दामी छ घरहरू पनि यतातिर चाहिँ। हेर्नु घरहरू कस्तो दामी, एउटै डिजाइनको सबको के है। हामी जाने त अझ यो डाँडा कटेर नै अझै उता हो के, कतिवटा डाँडा कट्नुपर्छ, कतिवटा डाँडा कट्नुपर्छ अझै। यो ठाउँमा त अझै लालीगुराँस फुल्दो रहेछ त, यो लालीगुराँस त हो त होइन।
लाली गुराँस यो कस्तो दामी फुलेको अहिलेसम्म लाली गुराँस त हाम्रो गाउँतिर सकिसक्यो लाली गुराँस यार। कपुर गाउँ चाहिँ यही हो है। जस यो चाहिँ यो ठाउँलाई चाहिँ कपुर गाउँ भन्छ है। बवाल छ यस ठाउँ पनि। कस्तो मलाई त यतातिर आउने बित्तिकै होइन धेरै चिसो, धेरै चिसो भएर क्या टाउको दुख्यो भने मलाई त यस्तो अरू पनि टाउको निधारमा लास्ट दुखिरहेको क्या, टाउको दुखिरहेको क्या यतातिर यो चिसो लास्टै चिसो छ क्या यतातिर चाहिँ है। त्यो माथि म फेरि यो जर्सी सेटै मात्रै लगाएर आइरहेको छु होइन, बाहिर ज्याकेट लाउनु पर्दो रहेछ मैले त। कस्तो टाउको दुख्यो क्या मेरो चाहिँ औडा यार। यहाँतिर चाहिँ पुरै हेर्नु न बाटो पनि के पुरै यो कालोमा, यसलाई चाहिँ खास कालो माटो भन्छ क्या है। यो बाटोभरि पुरै कालै छ कि यो सेम यो कोइलाको खदान हुन्छ नि, कोइलाको खदान सेम त्यस्तै छ कि यो चाहिँ पुरै। यति भाग त पुरै कालै छ कि रोड माथि अझै माथितिरसम्म नि पुरै कालै छ कि बाटो पुरै। यस्तो डेन्जर कालो छ कि बाटो। यो फेरि यो तलपट्टिको यो ड्यास प्लेटको यो नट बोल्टु फुस्के चाहिँ क्या छ्यार्र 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 गरे फेरि यार, कस्तो इरिटेटै लाग्ने गरेर कि फेरि। औडा ओ यहाँ चाहिँ खतरा भिड रहेछ त तल। यो बाटोमा चाहिँ पुरै गिट्टी नै गिट्टी ओछ्याएर रहेछ है। बाटो चाहिँ एकदम चिप्लो भयो गिट्टी ओछ्याइदिएर त। ए गिट्टी यार ओभरै लास्टै गिट्टी भएछ यो बाटोमा, लास्टै भन्दा नि लास्टै। म चाहिँ कति डाँडा कटेर नि आइसक्यो अहिले होइन, टायरले सपोर्टै नदिएको। घले गाउँ चाहिँ अब सायद यहीँ माथितिर होला है। म नि धेरै पहिला आएको थिएँ, कति भनेपछि 5-6 महिना अगाडि आएको थिएँ के अरे, मैले अलिक याद गरेन कति टाढो छ भनेर। अब यहाँदेखि चाहिँ सायद मलाई ध्यानसम्म लाग्छ यहीँ तल यहीँ माथितिर होला अब घले गाउँ चाहिँ। ओइ कस्तो डेन्जर टायर चिप्लेको कि ओभर टायर चिप्ले, हेर्नु कस्तो छ बाटोभरि गिट्टी नै गिट्टी के। ल आइपुग्यो अब घले गाउँ चाहिँ है टक्क। ओ घले गाउँ म आयो ल घले गाउँ। ओए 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 ढुङ्गा। घले गाउँ चाहिँ यहीँ माथि सायद सेम यहीँ माथि जस्तो लाग्छ मलाई होइन, अस्ति नै आउँदाखेरि नि। हो घले गाउँ यो, घले गाउँ चाहिँ यही हो। ल टक्क उता ग्राउन्डतिर नि पसाउन ग्राउन्डतिर। ल टक्क यही रहेछ घले गाउँको एरिया चाहिँ पुरै होइन। यहाँ तल चाहिँ के रहेछ हेर्नु पऱ्यो यसो। ओए खतरा ठाउँ रहेछ क्या हो। आमा भ्यू हेर्नु न, भ्यू तलतिरको भ्यू यस्तो दामी देखिरहेको भ्यू चाहिँ है, ओभर खतरनाक देखिरहेको त भ्यू त। त्यो ठाउँ चाहिँ बवाल छ भनौँ न यो घले गाउँ पनि है बवाल छ। आज चाहिँ म यहाँ खासै रुक्न भ्याउँदिनँ क्या अरे, टक्क अब चाहिँ म भुजुङतिर लागिहाल्छु अब एकैचोटि। ल फाइनल्ली होइन घले गाउँ पनि आइपुगिसकेँ। यो चाहिँ घले गाउँको चौर मतलब ग्राउन्ड भनौँ न घले गाउँको। यो चाहिँ घोडा चाहिँ रहेछ, यो नजिक आउन मिल्छ कि मिल्दैन यार घोडाको। फेरि अहिले लात हान्दियो भने फेरि बर्बाद हुन्छ होइन, गाह्रो छ गाह्रो एकदम। घोडा कतिवटा छ भनेपछि एउटा घोडा यहाँ, 2 3 4 5 6 7, 7वटा घोडा रहेछ यार यहाँ त। एउटा भिडियो खिच्दै भन्नुपर्छ क्या यार। घले गाउँ त अझ भुजुङ त कता हो कता थाहै नै छैन होइन, अझ भुजुङ लास्ट टाइम लाग्ने भयो भुजुङ पुग्न चाहिँ। जे होस् एउटा टाइम त टाइमै लाग्छ अझ भुजुङ पुग्नलाई यार। ओभर ओभर भन्दा नि ओभर टाइम लाग्छ। यो घोडा चाहिँ बवाल रहेछ, उ त्यो कालोवाला घोडा चाहिँ बवाल रहेछ कि, घोडा चाहिँ बवाल छ कि जे होस्। हेर्नु है कस्तो मजाले चराएको घोडा कि फर्स्ट टाइम यार घोडा देखेको चाहिँ होइन। छोयो भने के गर्छ गर्दैन होला। ए भगवान्, ओए केही नगर्दो रहेछ नि त, के नगर्दो रहेछ है छोयो नि। ओए कस्तो दामी हो घोडा, आम्मा बवाल छ त है घोडा त। है म त यही देख्न यही हेर्न लाग्यो क्या म चाहिँ माथितिर हेर। आम्मा भर लाग्यो घोडा चाहिँ। फर्स्ट टाइम हेर घोडा देखेको नि। आम्मा अझै उतातिर हेर्नु कति छ घोडा, दामी छ। ओए ओए पछाडि धन्य मलाई घोडाले मारेन यार, कस्तो डेन्जर लात हान्दो रहेछ घोडाले चाहिँ। होस् यो चाहिँ मेरो भिडियो चाहिँ टिकटकमा आउँछ है। धन्न खाएन है लात चाहिँ। है ल म पनि जान्छु अब है। अब चाहिँ भुजुङ जानुपर्ने हुन्छ। भुजुङ फेरि कहाँ टाढा पुग्छ, अब कति टाढा छ फेरि भुजुङ मलाई थाहा छैन है। यो चाहिँ मेरो फर्स्ट टाइम हो, खतरा टाढा जानुपर्छ अझै भुजुङ। धन्नै घोडा लात होइन, धन्नै लात चाहिँ खाइसक्यो कि मैले कस्तो, तर घोडाको चाहिँ है लात चाहिँ खाएँ यार। तर साह्रो साह्रो चाहिँ खाएन मैले है, तर बिस्तारै चाहिँ खाएँ कि। साह्रो हान्यो भने त म ढल्थेँ होला तर है। धन्न यार। अब चाहिँ म लागिसक्यो टक्क पार। अब ओए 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 के गरे यो चल्ला। अब चाहिँ म भुजुङतर्फ टक्क, भुजुङ I'm coming भन्दै जाने क्या टक्क। बच्चाहरू कस्तो डेन्जर तर्सेको बच्चाहरू यार, खतरा तर्स्यो त बच्चाहरू त यहाँ त। अनि यहाँ फेरि एउटा गुम्बा रहेछ, गुम्बा। ओ घाम आयो त फेरि खतरा तातो घाम आयो त यहाँ त। It's बाजेले चाहिँ मलाई सिधै जा भन्यो तल, सिधै जानु पऱ्यो अब तल। हेर्नु यो तलको प्लेट गरायो कि अब चाहिँ कहीँ ठोकेन तर प्लेट गरायो कि है बाइकको। यो चाहिँ मेरो बाइक भइरहेको के अरे। यो अगाडि चाहिँ हाम्रो भुजुङ जाने बाटो कस्तो डेन्जर भिरो बाटो त है। यहाँ चाहिँ एउटा गाडी छ, यहाँनिर ठ्याक्कै एउटा गाडी छ, देख्नुभयो तपाईँले होइन, देख्नुभयो होला है। कस्तो दामी भिड रहेछ त है, बवाल भिड रहेछ के। भिरै भिरको बाटो पुरै खोपेर बनाएको छ कि पुरै। योभन्दा पारिपट्टि होला भुजुङ चाहिँ है, जहाँसम्म लाग्छ त्यही होला। अब चाहिँ गोप्रोमा भेट्नुपर्ने हुन्छ, अगाडि भिडतिर गएर ठ्याक्कै त्यो गाडी भएको ठाउँतिर गएर म भिडियो गर्छु अब चाहिँ। आएको फाइनली गाई चाहिँ आइपुग्यो भुजुङको भिर। अब चाहिँ केटा हो म जिन्दगीमा है घोडाको नजिक चाहिँ जान लागेको कसम भनेको लात हान्दो रहेछ यार घोडाले। त्यही डर लाएर यार, धन्न साह्रो लात खाएन क्या मैले, चुसुक्कै यसले धन्न घोडाले धकाले मात्रै के मलाई। अझै गएर नजिक गएर भिडियो बनाउनु मन लाग्थ्यो होइन, अब चाहिँ पुग्यो रहर चाहिँ मलाई। ओए कति साँघुरो बाटो हो। अब चाहिँ मलाई रहर पुग्यो कि अब घोडासँग भिडियो बनाउन डर लाग्यो अब चाहिँ। हे हेर्नु त म उता पारिदेखि आएको कि म चाहिँ। अहिले त्यो गाडी रोकेको ठाउँ चाहिँ यही हो है। ए सानो सानो झरना रहेछ यता बाटोमा। यतातिरको पानी चाहिँ ओभर चिसो रहेछ, चिसो। त्यो के भन्छ त्यो जर्सीभित्र पसेको कि एकचोटि अहिले यहाँ खोला खाल्टोमा बस्नेलाई जर्सीभित्र छिरेको थियो कि है, बवाल चिसो रहेछ पानी चाहिँ। हेर्नु कस्तो नै ओए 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 ढुङ्गा ढुङ्गा त जोगाउनु पऱ्यो, बाइक त जोगाउनु पर्छ बाइक ढुङ्गामा। ए ओए कति टाढो हो हेर्नु न तल बाटो त भिड त भिडै छ क्या तर है, माथि यस्तो पार छ, तलपट्टि भिड छ है, भिरै हो बाटो त। तर मलाई चाहिँ मुत्न मन लाग्यो, अब कहाँ गएर मुत्ने होला कि, फेरि यहाँ रोकेर मुत्न लाग्यो भने फेरि पछाडिबाट गाडी आइदिने हो कि के हो फेरि। यतातिर एक ठाउँ रोकेर मुत्नु पऱ्यो, बाटो साँघुरो छ फेरि, यतातिर रोकौँ भने पनि है फेरि। ओए कति तल हो, ओभर तल, ए आमा ओ भिड ओ, यहीँ चाहिँ रोक्नु पऱ्यो टक्कै, एकछिनपछि भेट्नुपर्ने हुन्छ गाइस। हेर्नु न भिड चाहिँ ओभरै छ क्या तर यार, कसम भनेको भिड चाहिँ ओभर छ। यो वाल लगाएको चाहिँ मैले उतैदेखि देखिरहेको थिएँ, म त घलेगाउँ यता साइडतिरबाटै देखिरहेको थिएँ मैले चाहिँ यो वाल उठाएको। यहाँदेखि त ठिकै रहेछ बाटो। के बाप रे बाप, आम्मा हेर्नु न यो माथि यो डाँडादेखि यो तल डाँडासम्म पुरै के अरे चियाको चियाबारी नै चियाबारी के पुरै, कति धेरै हो चियाबारी। आम्मा जस यस्तो हो कि गऱ्यो भने खेती गऱ्यो भने कि एउटा चिज मात्रै गर्नुपर्छ कि खेती गऱ्यो भने। हेर्नु न यस्तो दामी, यो पुरै डाँडा पुरै छ के पुरै। यतातिर त अझै कति हो कति, यो पुरै बारी बारी मात्रै खनाएको छ कि बाटो पुरै यो ढुङ्गाको ग्राभिल लगायो यतातिर चाहिँ है। बाटो चाहिँ लास्टिक घर रहेछ, यहीँदेखि तल झारिदिनुपर्छ क्या, नछिर्दो रहेछ त। हेर्नु न यी चियाबारी हेर्नु त कस्तो दामी हो। रुक्नु ल म तपाईँहरूलाई नजिकबाट देखाइन्छु अलि। हेर्नु न यी यो खेती देख्नुभएको त त्यो सबै चियाबारी नै चियाबारी के, जतासुकै चियाबारी नै चियाबारी छ कि त। हेर्नु त उता पुरै गऱ्यो त जे पनि हुन्छ क्या। आम्मा बवाल रहेछ यो ठाउँ चाहिँ। मैले त कन्फ्युजै बनाएँ त, भुजुङ गाउँ फेरि यहाँ भने होइन, फेरि हाइड्रो पावर कता भने यता हो क्या है भुजुङ चाहिँ। यस्तो लाग्यो भुजुङ चाहिँ जे होस् यतै तलतिर होला। ल फाइनली है, फाइनली भुजुङ आइपुग्यो भुजुङ। ओए भुजुङको बाटै कस्तो दामी रहेछ फर्स्ट। ओए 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 बा यतै ल जिन्दगी गरेर म भुजुङ गाउँ आइपुगेको अवस्था। यही रहेछ क्या भुजुङ गाउँ। टक्क बाइक चाहिँ यहाँ राख्नु पऱ्यो।